नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरू सबैलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। हाम्रो दार्जिलिङलाई पहाड की रानी भनेर सबैले चिन्छ अनि विश्व धरोहर दार्जिलिङ हिमालयन रेलवे अनि चियाबारी सबैले चिन्छ, विश्वले चिन्छ। तर यसको अलावा पनि हाम्रो दार्जिलिङमा धेरै यस्तो इतिहासहरू छ जसलाई खँगाल्नु, निकाल्नु, हेर्नु जरुरी छ। आज म हजुरहरूलाई यो इतिहासको पाना पल्टाउने क्रममा दार्जिलिङको एउटा यस्तो स्वर्णिम दशकको यात्रा गराउँदैछु जसलाई हामीले कतिजनाले भुलिसकेको छ, तर त्यस समयमा उहाँहरूले दिनुभएको योगदान हामीले सम्झिँदाखेरि आँखा रसाएर आउँछ। म कुरा गर्दैछु हाम्रो 1980 को दशकको दार्जिलिङ फुटबलको मिठो सम्झनाहरू। तपाईँहरूले यो पुरानो फोटो हेर्दै जानुहोस् अनि यो पुरानो फोटोलाई मैले नयाँ पनि बनाउँदै देखाउने कोसिस गरेको छु। यसमा केही गल्तीहरू भएको छ भने म सुरुबाटै माफी माग्न चाहन्छु। अनि हजुरहरूलाई भिडियो मनपर्छ भने या पुरानो इतिहासहरू आफ्नो ठाउँको मनपर्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला। अलिकति लामो हुनेछ भिडियो, तर जति लामो छ त्यति नै गहिरो इतिहास छ अनि मिठो सम्झनाहरू पनि छ साथीहरू। जति हामीले यो हेर्दैछौँ यो 1980 को दशक, कल्पना गर्नुहोस् न, कलकत्ताको विशाल मैदानमा हजारौँ दर्शक माझ एउटा सानो पहाडी सहर है, जसलाई हामी दार्जिलिङ भन्छौँ, त्यहाँका खेलाडीहरूले आफ्नो जादुमय खेल देखाउँथे त्यस समयमा। र यो कथा तिनै वीर गोर्खाली खेलाडीहरूको हो जसले आफ्नो खुट्टाको कलाले फुटबल जगतलाई चकित पारेको छ। आज पनि हामी सम्झिँदाखेरि खुसी लागेर आउँछ, गर्व लागेर आउँछ। दार्जिलिङ सधैँ एउटा सुन्दरता, चिया बगान, टोय ट्रेन भनेर चिनिने ठाउँ है। यो फुटबलको एउटा यस्तो पाठशाला पनि हो जहाँबाट निस्किएका खेलाडीहरूले भारतीय फुटबलमा नयाँ इतिहास रचेको छ। 1980 को दशकसम्म आइपुग्दाखेरि दार्जिलिङका गल्ली गल्लीमा, आँगन आँगनमा सानो सानो नानीहरूदेखि लिएर ठुलोसम्म फुटबलको रगत भिजेको थियो। त्यस समयमा हरेक युवाको सपना हुन्थ्यो दार्जिलिङको 11बाट खेल्ने या त कलकत्ताका ठुला क्लबमा पुग्ने। म पनि सुरुवातमा फुटबल धेरै खेलेको, त्यसले गर्दाखेरि म पनि महसुस गर्नु सक्छु यस्तो चिजहरू। दार्जिलिङ गोल्ड कप यो केवल एउटा प्रतियोगिता थिएन, यो त पहाडमा फुटबलको एउटा महाकुम्भ भन्दा पनि हुन्छ त्यस समयमा। अनि 1980 को दशकमा पनि यसको रौनक उस्तै थियो, अझै सोचेर ल्यायो भने झन् बढेको थियो भन्दा पनि हुन्छ। नेपाल, भुटान र बङ्गलादेशबाट समेत उत्कृष्ट टिमहरू यहाँ खेल्न आउँथे त्यस समयमा। अनि यो प्रतियोगिताको महत्त्व चाहिँ कस्तो छ भने यसले स्थानीय खेलाडीहरूलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर दिन्थ्यो। ठुला ठुला क्लबहरूका स्काउटहरू यही गोल्ड कपमा युवा प्रतिभा खोज्न आउँथे अरे त्यस समयमा। जसले यहाँ राम्रो प्रदर्शन गर्थ्यो उसलाई कलकत्ताका बिग थ्री भनौँ या त इस्ट बङ्गाल, मोहन बगान, मोहम्मडन स्पोर्टिङमा खेल्ने अवसरहरू पाउँथे अरे त्यस समयमा। अनि 1980 को दशकमा दार्जिलिङका खेलाडीहरूले कलकत्ताको फुटबल मैदानमा एउटा अलग्गै जादु देखाएको थियो अरे त्यस समयमा। उनीहरूले खेल शैली पहाडी फुटबल भनेर चिनिन्थ्यो अरे। छिटो, फुर्तिलो, उत्कृष्ट बल कन्ट्रोल र सटिक पास गर्ने, यसले कलकत्ताको परम्परागत शारीरिक र बलियो फुटबलमा नयाँ आयाम थपेको थियो अरे त्यस समयमा। अब हामीले यस्तो फुटबलको कुरा गर्दाखेरि धेरै यस्ता व्यक्तिहरू छन् जसलाई हामीले सम्झिनुपर्छ, सम्झिनु जरुरी छ। अनि म आज हजुरहरूलाई यस्तो व्यक्तिहरूको नाम भन्छु, उहाँको नामवलीमा कसैको नाम छुटेमा मेरोबाट गल्ती हुनसक्छ या छोडिनु सक्छ, म माफी चाहन्छु। हजुरहरूले कमेन्ट बक्समा राख्नुहोला, यदि कसैको नाम छुट्यो भने तपाईँहरूले पनि आफ्नो तरिकाले इन्फर्मेसनहरू दिनु सक्नुहुन्छ। हामी यसरी फुटबलको स्वर्णिम दिनलाई सम्झिँदाखेरि सर्वप्रथम हामीले श्याम थापा सरलाई सम्झिनु जरुरी छ। उनको करियरको उत्कृष्ट 70को दशकमा भएको भए पनि 1980को दशकको सुरुवातमा पनि उहाँ चाहिँ मोहन बगानको कप्तान हुनुहुन्थ्यो। अनि उहाँको ब्याक भली प्रहार फुटबल इतिहासमा अमर रहेको छ, जसलाई हामी ब्याक भली भनेर पनि चिन्छौँ। श्याम थापा भन्ने बित्तिकै हामीलाई ब्याक भलीको याद आइहाल्छ। अनि उहाँले 1980मा मोहन बगानलाई दुरन्त कप जिताउनु भएको थियो। अनि अर्को व्यक्ति हुनुहुन्छ विकास गुरुङ, मोहन बगानका अर्को चम्किला तारा। फरवर्डका रूपमा उहाँले विपक्षीलाई सधैँ समस्यामा पार्नुहुन्थ्यो अरे त्यस समयमा। यस्तो व्यक्तिहरू नामहरू आफूले भन्नु पाउँदाखेरि आफूलाई गर्व लाग्छ। मलाई पनि एकदमै खुसी लागिरहेको छ यस्तो दिग्गज व्यक्तिहरूको नाम भन्नु पाउँदा। अनि अर्को हुनुहुन्छ हाम्रा चम्बा भुटिया, इस्ट बङ्गालबाट खेल्दै उनले आफ्नो डिफेन्स र मिडफिल्डरमा सन्तुलन कायम गर्ने क्षमता देखाउनु भएको थियो त्यस समयमा। अनि अब कुरा गरौँ त ती खेलाडीहरूले जसले दार्जिलिङको नाम उच्च राखेको थियो। प्रेमबहादुर छेत्री, उहाँ चाहिँ एउटा फौजी हुनुहुन्थ्यो, इएमई जालन्धरबाट खेल्ने। उहाँ चाहिँ मिडफिल्डर, डिफेन्डर, आफ्नो कडा र परिश्रम र लगनशीलताका लागि चिनिनुहुन्थ्यो उहाँ। अनि बेनु सुब्बा, हामीले धेरै नाम सुनेको उहाँको। अनि उहाँ चाहिँ स्थानीय खेलहरूमा उहाँको डुब्लिङ हेर्न दर्शकहरूको यति भिड हुन्थ्यो अरे त्यस समयमा। उनी दार्जिलिङ फुटबलका स्टाइलिस प्लेयर भनेर मानिन्थे अरे। अब उहाँको नाम हामीले पनि धेरै सुनेको हो। अर्को व्यक्ति हुनुहुन्छ नरेन्द्र गुरुङ, बिएसएफका एकजना जवान है, जालन्धरका यी मिडफिल्डर, डेड बल स्पेसलिस्ट हुनुहुन्थ्यो अरे उहाँ चाहिँ। अनि उहाँको एउटा डेड बल स्पेसलिस्ट भनेर चाहिँ सबै ठाउँमा परिचित हुनुहुन्थ्यो अरे उहाँ। अनि उहाँको फ्री किक र कर्नरबाट धेरै यस्ता गोलहरू गरेको थिए अरे, जसलाई अहिले पनि अमर मानिन्छ अरे। अनि अर्को व्यक्ति हुनुहुन्छ छिरिङ तामाङ, एक भरपर्दो डिफेन्डर जसले दार्जिलिङको रक्षापन्थीलाई सधैँ बलियो बनाएको थियो। यस्तो यस्तो व्यक्तिहरूको नाम लिनु पाउँदाखेरि यस्तो खुसी लाग्छ क्या साथीहरू। अब हजुरहरू मभन्दा धेरै एजेड हुनुहुन्छ होला कतिजना है, हजुरहरूले यसको बारेमा पक्कै पनि थाहा छ होला, किनभने हाम्रो दार्जिलिङमा फुटबललाई मन नपराउने सायदै कोही होला। अर्को व्यक्ति हुनुहुन्छ छिरिङ लेप्चा है, सिक्किम र दार्जिलिङका फुटबलका एक कुशल गोलकिपर। उनको रिफ्लेक्स र साहसको चाहिँ एकदमै अद्वितीय नाम भन्दा पनि हुन्छ उहाँको। यस्तो व्यक्ति जो चाहिँ कहिले पनि डराउनुहुन्थेन अरे, अनि यति तगडा गोलकिपर हुनुहुन्थ्यो अरे उहाँ। उहाँको त्यो डाइभ गरेकोहरू अहिले पनि धेरै ठाउँमा अहिले पनि कुरा गरेको सुनिन्छ भन्छ है। अनि दार्जिलिङको फुटबल संरचना निकै बलियो थियो अरे त्यस समयमा। विद्यालय स्तरदेखि नै प्रतिभाको खोजी सुरु हुन्थ्यो अरे। अनि साना क्लबहरू जस्तै DNY अनि young sporting, united club, Himalayan sporting र मिलन समितिले युवाहरूलाई फुटबलमा लाग्न प्रेरित गर्थे अरे त्यस समयमा। अनि यी क्लबहरू बिचको प्रतिस्पर्धाले फुटबलको स्तरलाई अझ उच्च स्तरमा राखेको थियो अरे। अब केही थप हाम्रा फुटबल प्लेयर्स लेजेन्डहरू हुनुहुन्छ, जस्तै दिलीप गुरुङ, दार्जिलिङ 11का भरपर्दो मिडफिल्डर हुनुहुन्थ्यो अरे उहाँ। अनि जङ्गबहादुर प्रधान, उहाँ स्थानीय क्लबहरूका एक शक्तिशाली डिफेन्डर हुनुहुन्थ्यो अरे। उत्तम प्रधान दार्जिलिङ 11का एक तीव्र फरवर्ड। यस्तो यस्तो व्यक्तिहरूको नाम आज मैले लिनु पाएँ है, मलाई एकदमै खुसी लागिरहेछ। अर्को व्यक्ति हुनुहुन्छ प्रताप सुब्बा, एउटा कुशल मिडफिल्डर जसले खेलहरूलाई नियन्त्रणमा राख्ने क्षमता राख्थे अरे त्यस समयमा। अनि जीवन राई, स्थानीय खेलहरूमा गोल गर्न माहिर एकजना स्ट्राइकर हुनुहुन्थ्यो अरे जीवन सर। अनि उदय सर दार्जिलिङ 11का महत्त्वपूर्ण सदस्य। अनि कन्दन थापा र प्रकाश रिजाल, यी नामहरूले पनि दार्जिलिङ फुटबलमा आफ्नो छाप छोड्नुभएको छ अरे। अनि 1980को दशक दार्जिलिङमा राजनीतिक रूपमा केही अस्थिर भएको थियो अरे, तर फुटबलले सधैँ मानिसहरूलाई एकताबद्ध गर्ने काम गरेको थियो अरे। जब दार्जिलिङ 11 खेल्नुहुन्थ्यो ग्राउन्डमा गएर वा कलकत्ताका मैदानमा पहाडी खेलाडीहरूले गोल गर्थे, तब सारा दार्जिलिङले गर्व महसुस गर्थे अरे त्यस समयमा। यो अहिले हामीलाई भन्दा एउटा इतिहास जस्तो लाग्छ, तर यो कुनै समयमा धेरैले महसुस गरेको चिजहरू हो।
जसले त्यो दिनहरू देख्नुभयो, यो फुटबलको पुरानो फोटोहरू देख्दाखेरि त्यो दिनहरू आँखामा झलझल याद आइरहेको होला हजुरहरूलाई है। फुटबल युवाहरूको लागि केवल खेल मात्र थिएन, यो त गरिबीबाट माथि उठ्ने र इज्जत कमाउने एउटा माध्यम पनि थियो। किनभने फुटबल खेलेर म नाम कमाउँछु, पैसा कमाउँछु भनेर हामीले पनि सोच्थ्यौँ सानोमा। यो मैले पनि महसुस गर्न सक्छु है। आज पनि दार्जिलिङ फुटबलको त्यो स्वर्णिम दशकलाई सम्झँदा मन गर्वले भरिन्छ। ती खेलाडीहरूले केवल फुटबल खेलेनन्, उनीहरूले एउटा विरासत छोडेर जानुभयो। चुनौतीहरूको सामना गर्दै आफ्नो सपना पुरा गर्ने, सानो ठाउँबाट निस्किएर ठुलो मञ्चमा चम्किने विरासत। उनीहरू आजका युवा खेलाडीहरूको लागि पनि एउटा प्रेरणाका स्रोत हुनुहुन्छ है। किनभने उहाँको अहिले पनि धेरै ठाउँ कुरा हुन्छ। आज मैले हजुरहरूलाई हाम्रो दार्जिलिङमा छोडिएका यस्ता इतिहासहरू कोट्याउने कोसिस गरेँ। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो है। अनि 1980 को दशकका दार्जिलिङका कुनै खेलाडीहरूको बारेमा तपाईँलाई थप जानकारी छ भने कमेन्ट बक्समा लेख्नु नबिर्सिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला। अनि फेरि यस्तै नयाँ नयाँ सुनौलो अवसर लिएर फेरि दोबारा आउनेछु। तबसम्म सबैजनालाई धेरै धेरै धन्यवाद।